हामी चाहिँ हलेसी मन्दिर ओखलढुङ्गाबाट बाइकमा दुईजना हलेसी मन्दिर दर्शन गर्न लागिरहेको जानु है। हेरौँ कस्तो हुन्छ यात्रा है। बाटोको अब सबै यो भिडियोहरू देखाउन नमिले पनि अब तपाईँहरूलाई म बाटोहरू चाहिँ देखाउँछु, पछाडिबाट के हुन्छ है। अनि पछि भ्लग अन्तिमसम्म हेर्नुलाई। सूर्य उदय लाग्यो ट्याक्क। अब हामी चाहिँ हलेसी मन्दिरको लागि दर्शन गर्न ओखलढुङ्गाबाट अब हिलेपानी जाँदैछौँ। हिलेपानीबाट अब सबैतिरबाट आउने भनेकै पहिला सुरु हिलेपानी, काठमाडौँतिरबाट आउँदा, ओखलढुङ्गातिरबाट आउँदा, अनि सिन्धुलीबाट जताबाट हुन्छ पहिला सुरु हिलेपानी आएर ओखलढुङ्गाको लागि उता हलेसीको लागि जानुपर्छ। हामीले हिमाल देखेर बाटोमा रोकेर हिमाललाई दर्शन गर्न लागिरहेको। हिमाल दर्शन गरेर एकदम हिमाल दर्शनलाई त्यो माथि हिमाल देखिरहेको, त्यही भएर फोटो खिच्न लागिरहेको यहाँ है त। यता हेर्नुहोस् है हिमाल पारीको ओखलढुङ्गा है, ओखलढुङ्गा अनि त्यहाँ यहाँ आइसकेको छौँ।
क्या सीन है।
आहा, सायद त दैलो हिमाल अथवा दैलो हिमाल, अनि यतापट्टि सगरमाथा नि यतैपट्टि पर्छ दैलो हिमाल। हामी अहिले ओखलढुङ्गा जिल्लामा छौँ, सिद्धिचरण नगरपालिकामा ओखलढुङ्गा जिल्लाको। अब हामी एक दुईवटा फोटो खिच्छौँ है त। हामी एक दुईवटा फोटो खिच्छौँ है। यहाँ फोटो पनि देखिहाल्नु हजुरहरूले। फोटो खिचेर अब हामी लगभग लाग्छौँ। अब ओखलढुङ्गालाई बाटो, अब बाटो हेर्नु त कस्तो हो बाटो, हजुरहरूले बाटो हेर्नुहोस् कस्तो हो। पुरै हामी पुरै हजुरहरूलाई मनोरञ्जन दिइरहेको है। अब हामी चाहिँ यस्तो अब पहाड यस्तो ए डाँडामा गएर फोटो खिचेको एक दुईवटा। आउनुहोस् आउनुहोस् आउनुहोस्,
रहा नहीं जाता।
आहा, रमाइलो हलो। हाम्रो यात्रा जारी छ है। हामी अहिले एकछिन ब्रेक गरेका छौँ। अब हाम्रो यात्रा यो तलको बाटो ओहो हेर केही छैन देखिएको है। अब हामी यहीँ यसो फोटो खिच्ने ठाउँ जस्तो देखेर दामी ठाउँमा बसेका छौँ। यस्तो रमाइलो भएर यात्रा हजुरहरूलाई बाटो चाहिँ देखाइरहेको हुन्छु म है बेला बेला। सबभन्दा मेन कुरो चाहिँ अब हजुरहरू, अब हामी चाहिँ हिलेपानी भन्ने ठाउँमा आउँदैछौँ होइन। छोटो विश्राम मिठो विश्राम सकेर अब हामी अब हर्कपुरतिर लाग्दैछौँ यतापट्टि। को हो यो? ल हेर त। ओहो साथी भेट्यो।
तेरा तो गेम बजाना पड़ेगा।
ठ्याक्कै हिलेपानी आइपुग्यौँ हामी। हिलेपानीबाट हामी हलेसी मन्दिरतिर यात्रा गर्दैछौँ।
40 किलोमिटर, ठ्याक्कै 40 किलोमिटर हराबाट हामी त्यहाँबाट हलेसीको लागि यात्रा गर्दैछौँ। बाटो अब सुरुमा पिच छ अलिअलि, अनि त्यहाँबाट कति छ है। ल अब चल जाउँ जाउँ। हर हर महादेव शम्भु, हर हर महादेव जय हो। हाम्रो यात्रा चाहिँ जारी भइरहेको है। हाम्रो यात्रा हामी खोटाङ् जिल्लामा छौँ अहिले। पुत पछि आइपुग्यौँ है। पुत पछि खोटाङ् जिल्लामा आइपुग्यौँ हामी। अब यहाँबाट हलेसी जान लगभग अब कति धेरै छैन, अब हामीले लगभग 25 किलोमिटर जति होला। हामी चाहिँ यो बाटो जाने हौ है। हिँड्दै आइराख्नु छन्। हजुरहरूले भ्लगहरू हेर्दै जानुहोस् है। मन्दिरहरू आउँदैछ बाँकी, यहाँ सिनहरू आउँदै हेर्नु, यस्तो दामी दामी यार, यस्तो डेन्जर डेन्जर सिन छ, हेर्दै जानुहोस् है। फाइनल्ली हामी लगभग 2 घन्टा होइन, 2-3 घन्टा लगभग बाइकमा हिँडेर लगभग हामी आइपुग्यौँ हलेसी महादेव। अब हामी लागिराखौँ अगाडिपट्टि, हेर्नुहोस्। हामी पहिला सुरु हलेसी महादेव भन्दा जानुभन्दा अगाडि हामी पहिला सुरु गणेशजीको भगवान्को दर्शन गर्छौँ। यो गेट भएको ठ्याक्कै अगाडिपट्टि मन्दिर छ एउटा गणेशजीको भगवान्। ल
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय दिगन्ताय।
गर्भद्वार पहिला हर हर महादेव। पापद्वार,
पापद्वार, पापद्वार है, पापद्वार यो पापद्वार है, पापहरू पर्छ अरे।
पापद्वारबाट सब मेरो पाप नष्ट होस् भगवान्।
ल ल ल, निस्किनु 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 है।
हलेसी महादेव दर्शन लगभग अलिअलि गरेर दर्शन गरेर हामी तलपट्टि अर्को गुफा हामी जान लाग्यौँ। गुफामा
मैले भनेको छु है, यो राक्षसको आन्द्रा भरि, आन्द्रा जुन देखिरहनु भएको छ, आन्द्रा राक्षसको आन्द्रा जुन यहाँ देखिरहनु भएको छ नन्दी भगवान् है।
आहा
यो भस्मासुरको मुटु,
भस्मासुर
भस्मासुरको मुटु, राक्षसको मुटु जुन तपाईँ आउनु हजुरहरूले हामीले यो अमृत जल यहाँबाट हामीले यो जल लिएर प्रार्थना गरेर थोरै खान सक्छौँ है। मनोकामना सिद्धिन्छ।
गणेशको आकार भएको सोह्रद्वार है।
स्वर्गद्वार श्री गणेशाय नमो मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय यज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
यो भगवान महादेवको पसिना पसिना होइन, तपाईँको जिउ शरीर चाहिँ कहीँ दुख्छ भने त्यो ठाउँमा तपाईँले माथिदेखि यसरी छुएर तपाईँको दाहिने हात फोर्छ देब्रे हातले
आहा भगवान महादेवको पसिना यहाँबाट हामीले सर्लक्क जल लिएर हामीले ज्यानमा जहाँ दुखेको छ त्यहाँ नुहाउँदा चाहिँ हामीलाई सन्चो हुने चाहिँ विश्वास गरेको छ।
अहिले हुन्छ भने एकछिन दुखेको ठाउँ चाहिँ लगाए, जहाँ दुखेको छ त्यहाँ लगाए। भगवान महादेवको पाइला यहाँ पाइला यहाँ हजुर गाईको पाइला र यो घुँडा यहाँ राखेर
भस्मासुरको टाउको खबिट गरे यो है, कुर्कुच्चाको टाउको भगवान महादेवको। यो विशेषकै यहाँको यतिको यति विशेष यहाँ के के छ हाम्रो विशेष चाहिँ हलेसी महादेवको त्यो चाहिँ भनिदिनु पऱ्यो।
हजुर हजुर यहाँ गणेश कुमारको मूर्ति छ, गौर पार्वता, भगवान महादेवको पाइला, भगवान महादेवको कुर्कुच्चा र भस्मेश्वर राक्षसको अन्त्य भएको ठाउँ अनि भस्मासुरको टाउको खोबेटो अनि गिदी सबै कुरा यहाँ हुन्छ।
हजुर हजुर हजुर। ए
गाईको पाइला पनि छ, गाईको थुन दुधदेव माई भनेको यहीँ हो।
अनि हामी जो देख्छौँ नि माथि त शिवजीले छेडेको भन्ने होइन माथिको?
अब यो भगवान महादेवले छिरेर जानुभएको है।
हस्
अब त्यहाँ शिव पार्वता जुन धर्मद्वार, कर्मद्वार, पापद्वारहरू जुन छिर्ने द्वारहरू छ, पार्वतीको मूर्ति छ, माथि गणेशको पहिला पूजा गरेर तल भगवान महादेवको पास गइन्छ।
हजुर हजुर
भगवान महादेव अनि पार्वती, अनि त्यहाँनिर चाहिँ धर्मद्वार, कर्मद्वार, पापद्वारहरू, यसो सन्तान माग्ने ठाउँहरू सबै कुराहरू माथि मेन महादेवमा छ है।
हजुर हस् धन्यवाद हजुर। धेरै कुरा थाहा पायौँ उहाँसित, एउटा एकजना मान्छे भेटेर धेरै कुराहरू यहाँबाट नयाँ नयाँ चिजहरू के छ, इतिहासको परापूर्वकालको के केहरू छन् यहाँ, त्यो धेरै थाहा पायौँ हामीले यहाँ है। अब यहाँबाट हामी शङ्ख छ, अब मेन हाम्रो शिवजीको शङ्ख, शिवजीको शङ्ख फुक्ने अब हामी यहाँ भगवान् महादेव शिवजीले बनाउनुको प्राकृतिक शङ्ख यहाँ फुकिरहन् है। हामी थोरै हलेसी महादेवबाट थोरै तलपट्टि झरेर हजुरहरूलाई देखाएर सबै दर्शन गरेर माथिपट्टि आइपुग्यौँ होइन। अब पूजासूजा ल दर्शन गर्ने कार्यक्रम लगभग सकियो, फोटो सेसनको कार्यक्रम हुन्छ हाम्रो अन्तिम होइन।
बात तो सही है।
हामी ओखलढुङ्गाबाट हलेसी मन्दिर दर्शन गर्नको लागि बिहान आइपुगेको, अहिले अब लगभग फर्किने बेला भइसक्यो हलेसी मन्दिर होइन, फर्किने बेला भइसक्यो। अब कस्तो छ अब हजुरहरूले हेरिहाल्नुहोस् सिनहरूमा कस्तो कस्तो छ, के महत्त्व छ हलेसीको होइन सबै। अब यहाँबाट हामी फर्किन्छौँ, बिस्तारै बिस्तारै जान्छौँ, बिस्तारै बिस्तारै। अब आएको रोडै हो, अब बिस्तारै हामी अब आएको रोड हजुरहरूले यसो अलिअलि हेर्नु न ल। के हो अहिले रेस्ट बिचमा हाम्रो चियापान कार्यक्रम चल्दैछ होइन,
लस्सी खाएको लस्सी।
चियापान कार्यक्रम होइन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
लस्सी खाएर अब हामी ल अब अब हामी सिधै हिले पानी गएर हजुरहरूलाई देखाउँछौँ होइन, बाटो हेर्नु अलिअलि हिले पानीमा पुगेपछि हजुरहरूलाई देखाउँछौँ। अहिले हामी यो पेडा भण्डार पसल पेडा खानलाई यहाँ पेडा खायौँ, लस्सी खायौँ, अनि पेडा पनि किनेर लिएर हिँड्यौँ।
होइन होला, के हो?
तिनजना हामी हलेसी गएर आएछौँ है। हलेसी जाने मेन कुरो यो। हेलो ल भाइहरू के छ? ल हामी हलेसी महादेवको दर्शन गरिसकेपछि अब फेरि हलेसी जाने बाटोमा हर्कपुरमा आइसकेका छौँ। हजुरहरूलाई अहिले भनेअनुसार यतापट्टि उतापट्टि काठमाडौँ जाने बाटो यो, यतापट्टि हामी ओखलढुङ्गा जाने बाटो, हामी ओखलढुङ्गा जाँदैछौँ अहिले होइन।
अब यता काठमाडौँ जाने, यता चाहिँ ओखलढुङ्गा।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अन्तिममा आइपुग्यौँ हामी। निरन्तरको यो बसाइपछि हेराइपछि दृश्य अवलोकनपछि हामी थकान महसुसको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ।
थकान महसुस
कमजोरी भिडियोमा कस्तो बनाउनुपर्छ, कस्तो के गर्नुपर्छ, हलेसी महादेवको नगएसम्म नि यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरो थाहा पाउनु भने यसो भनिदिनु कमेन्ट गरेर है,
समझ रहे हो? समझ रहे हो आप?
होइन त? तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो, त्यही हो, त्यही हो। मैले पनि त्यो यसो त्यहाँ सगरमाथा घुम्न जानु कति दामी रहेछ है। म पनि पहिलोचोटि गएको, अब अहिले दामी छ त्यो जानुपर्दो रहेछ त्यहाँ।
पहिलोचोटि गएको अब राम्रो हो, राम्रो एकदम पाप धर्म है, द्वारहरू चार द्वारहरू एकदम परापूर्वकालको महादेवको मन्दिर, पूर्वको पशुपतिनाथ अन्त चिनी।
पाप धर्म।
ल हामी यसैलाई अन्तिम गर्छौँ भिडियो अब है, हेर्दै गर्नु होला।